धरान–६ पानबारीमा रहेका खप्तडी बस्नेतहरुले करिब १०० वर्ष अघि हराएका आफ्ना जेठा हजुरबुबा माधु बस्नेतको काजकिरिया गर्न थालेका छन्। पानबारी स्थित माइलाको नाती अनिल बस्नेतको घरमा विधिपूर्वक रूपमा कुशको शरिर बनाएर शवको अन्त्येष्टि गरिएको थियो। जेठा हजुरबुवाको उमेर अहिले करिब १३५ वर्ष पुरा भएको छ। जेठा हजुरबुवा हराएपछि उहाँको काजकिरिया नभएका कारण अहिले माइला बुद्धिमान र कान्छा लालबहादुरका नातीहरूले उहाँको काजकिरिया गरेका हुन्। शवको अन्त्येष्टि पश्चात अहिले १७ परिवार जुठोमा छन्। हाम्रो संस्कार अनुसार अहिले माइलाको कान्छा नाति टंकबहादुर र जेठी नातिनी बुहारी सरस्वतीले कोरामा बसेर जुठो बारिरहेका छन्। यसरी जुठो बार्दा पितृ उद्धार हुने र परिवारजनमा दुःख कष्ट नहुने धार्मिक विश्वास छ।
भने मैले उहाँलाई चाहिँ अब म उसले काजकिरिया गर्नु भन्ने ध्यान गरेर त्यसपछि विधिपूर्वक दाहादि क्रिया गर्नुपर्छ। ल अब सक्यो। ओढ्ने खोइ त।
दुईतिरबाट उ गर्दा भइहाल्ला।
ए पुग्छ होला, लु।
के यो कपडा शुद्धै कि कपडा के हो?
अब यो कपडा पनि हाल्नै पर्छ।
यही शुद्धै उठाउनु पर्यो है।
शुद्धै उठाउनु।
डबल बनाउनु भएन।
यो बिचबाट पनि गर्नु पर्यो, अलिक तन्काएर ल। कपडा चाहिँ तन्काउनु न उताबाट।
अब यसको
सास लगाइयो।
अब यिनको मृत्यु हुनलाई अब दान दक्षिणा गर्ने, पैसा दान गर्नु पर्छ। पहिला।
होइन, नलगी।
नलगी।
नलगी गर्नुपर्छ नि।
भयो। एउटा सानो आरीमा एउटा यहाँ अलिकति खनु, अलिकति एकछिन। यहाँ अलिकति एउटा खोप्लो पार्नु। खोप्लो पारेर गर्नु पर्यो।
गोबरमा खोपिल्टो बनाउनु हुन्छ, गोबर कुण्ड बनाउनु न गोबर।
जे गर्नु होइन।
अझै उतैको स्वाद भन्ने त चलनै छ होइन।
के गरौँ?
तल बनाइएको छ नि, यहाँ ल्याउनु पर्छ।
गुरुको मुख चोखो के अरे दमाईको थोक चोखो भन्ने चलन छ होइन।
ए उठाउनु भइहाल्छ।
त्यो धागो हाल्ने बेला दाँतले टोकेर मात्रै हाल्छ नि।
यहाँ राखेर यो खुट्टो यहाँ राख्नु। भइहाल्यो, पानी हालेर।
ल।
यो यहाँ लगाउँ।
यो चाहिँ बैतरणी गर्दै गरेको।
तिलपानी।
ल।
तिलपानी यसलाई पूजा गर्नु, आज पूजा गर्नु। जसलाई यो गङ्गाजल।
टोपी चाहिँ झिक्न। यो हाम्रो चलन त मान्नु पर्यो।
पूजा के अरे तिलजौले?
तिलजौले पूजा गर, गङ्गाजल पूजा गर।
गङ्गाजलै हालेको छ त।
गङ्गाजल
सबै
गङ्गा नदी, गङ्गे च्यामुने चाहिँ गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी चन्दन लगाइदिनुहोस्।
हो त।
गङ्गा नदीलाई पूजा गरेर फुल पनि
फुल त्यहाँ।
फुल फुल अलि ल्याउनु।
फुल यता छ।
फुलको टपर ल्याउनु है यता।
अहिले फेरि लाग्छ, एकछिन पक्नु न, बाँस गर्दा लागिहाल्छ।
फुल उता एक दुईवटा टिपेर
ल यो
माला होइन, माला
फुल छ, फुल छ।
फुल चाहिँ
फुल छ, ए रस
यो त माला
माधव कुमार बनाएको होइन? माधव कुमार प्रसाद भन्थे। प्रसाद कुमार।
प्रसादहरू चाहिँ थाहा भएन,
माधव नआउनु सबैले गर्दा हुन्छ के को?
माधव बहादुर
बेला भएको छैन अरूले। यो बेकार पिन्न लाएर मलाई।
के हो? यसो बैतडी
ल्याउनु यहाँ हालिदिउँ।
के हाल्नु?
दाल अथवा ऊ अरे नि त।
यो पानको पात किन ल्याउन लाग्यो?
छोरी मान्छे हो भनेर त्यो त चाहिन्छ नि त भोलि।
माधु अरे नाम चाहिँ माधु, माधु।
माधु हो।
बैतडी होइन? लु त्यहाँ टिका लगाइदिनु, माथि चन्दन लगाइदिनु। लु अब त्यो तिलानी बाँधिदिनु मलाई, तिलानी पानी दिनु मलाई। लु ओम
एउटा घैलामा के भयो, बाल्टीमा घैलामा पानी ल्याइराख।
यहाँ छ, बाल्टीमा छ।
लु यो पैसा बोक्नु।
यो पूजा कोठा राख्छु।
उहाँले गरेको हो नि त, तपाईँले गराएको नि।
सहरो काम सक्यो?
निमित्त।
मैले देखेको थिएन। कुशको बनाएर डढायो अरे भन्थे, सुन्यो।
हामी मौरेली बस्नेत, याङसिलाका मौरेली बस्नेतहरूको कार्यक्रम हो। यसमा चाहिँ हाम्रो हजुरबुवाहरू चार भाइ, जेठो हजुरबा माधु, अनि माइलो हजुरबाको नाम छैन, साइलो हजुरबा चाहिँ हाम्रो बुद्धिमान सिंह बस्नेत, कान्छो हजुरबा चाहिँ लालबहादुर बस्नेत। यतिको मात्रै कार्यक्रम हो। र यो चाहिँ जेठो हजुरबुवा विवाह गरेर एउटा छोरी भइसकेपछि आसाम जानुभएको। आसाम गएको बेलामा चाहिँ अब उता बसेर धेरैले भनिन्छ आसामबाट फर्किँदाखेरि मारियो भनेर चाहिँ एकपटक हामीले चाहिँ धेरै बिमारी मरुमराउ भयो। यो चाहिँ धामीहरूले चाहिँ धेरैले चाहिँ त्यही उसको नगरेर चाहिँ हो, उहाँको काजकिरिया नगरेको हो, वायु मान्नुपर्छ ठिक हुन्छ भनेर हामीले चाहिँ बुढा थानी भन्ने पहिला मान्दै आएको थियौँ, पछि चाहिँ नयाँ थानी भनेर मान्न थाल्यौँ। र नयाँ थानी मान्दा मान्दै अहिले धेरै पछि चाहिँ 20 वर्ष नागिसकेपछि रगतको भोग दिनु हुँदैन भनेर हामीले चतरामा चाहिँ एका गरेर चाहिँ के अरे यो रगतको भोग दिने वैशाखी पूर्णिमामा चाहिँ जुन उ गर्थ्यौँ, त्यस पूजाहरू गर्थ्यौँ, वायु पूजा गर्थ्यौँ, त्यो चाहिँ बन्द गरेर अहिले कोरा पूजा मात्रै गर्छौँ हामी। अब त्यसै उसमा चाहिँ अहिलेसम्म पनि त्यसको चाहिँ आत्माले जेठो हजुरबुवा आसाममै गएर हराएको हुनाले उहाँको मृत आत्माले चाहिँ शान्ति पाओस् भनेर धेरैलाई त्यसले पिरो भनेर सबै दाजुभाइहरू मौरेली बस्नेतको सबै दाजुभाइहरू मिलेर यो चाहिँ अहिले फेरि उहाँको चाहिँ मलाई लाग्छ 120 वर्षभन्दा माथि भइसकेको उमेर भइसकेको, 100 वर्ष नागेपछि चाहिँ काजकिरिया हराएका मान्छेको काजकिरिया गर्ने चलन अनुसार यो चाहिँ अहिले उहाँलाई अब सबै मिलेर चाहिँ दाह संस्कार गरेर काजकिरिया गर्ने र उहाँलाई पितृ उसबाट मोक्ष बनाउने, पितृ आत्मालाई चाहिँ मोक्ष बनाउने भनेर हामीले चाहिँ यो कार्यक्रम सुरु गरेका हौँ।
उमेर
र यो कार्यक्रममा चाहिँ विधि अनुसार कुश, पलास र नरिवल प्रयोग गरी चाहिँ उहाँको एउटा शरीरको रूप दिएर त्यो कुशमा चाहिँ जौको पिठोले लेपन गरेर उहाँको शरीरको आकृति दिएर अनि त्यसमा कौडाका आँखाहरू बनाएर फुलको विभिन्न उहरू नसाहरू बनाएर र त्यसैले गर्दाखेरि र बरका जराहरूको दारी जुङ्गाहरू बनाउने यस्ता क्रमहरू त्यो एउटा जुन शास्त्रमा लेखे अनुसार चाहिँ हामीले यो विधि गर्दैछौँ। त्यही विधि अनुसार चाहिँ अहिले हामीले यो तयार पारेर जुन अहिले हाम्रो चाहिँ माधु बस्नेत भन्ने जुन हुनुहुन्थ्यो उहाँ, माधु बस्नेतको चाहिँ प्रेत आत्मालाई मुक्ति दिनका लागि हामीले चाहिँ यो अहिले उहाँको कुशको शरीर बनाएर चाहिँ यसलाई चाहिँ अहिले हामी वैतरणी गरेर हामी अब घाटा लैजाँदैछौँ सबै मिलेर। र घाटा लगेपछि चाहिँ हाम्रो अब अहिले एकजनाले चाहिँ उहाँको 13-12 दिनसम्म क्रियाको काम गर्ने, त्यसमा हाम्रो माइला काकाको छोरा चाहिँ हाम्रो बुद्धिमान सिंह बस्नेतको माइलो छोरा, उहाँको छोरा टङ्क बस्नेत चाहिँ बस्ने भनेर कुराकानी भएको छ। त्यही अनुसार चाहिँ हामी आज तयारी गर्दैछौँ र सबै दाजुभाइहरू मिलेर र अन्य ठाउँमा भएका हाम्रा खप्तडी बस्नेत बन्धुहरू समेत मिलेर यो चाहिँ हामी पितृ आत्मालाई मोक्ष गर्नको लागि यो कार्यक्रम गर्दैछौँ। अब तयारी भइसकेको छ र हामी त्यो पितृ आत्माको लासलाई चाहिँ हामी अहिले बाँध्दैछौँ र यसपछि चाहिँ हामी बुढी खोलाको घाटमा, चोकटी बुढी खोलाको घाटमा चाहिँ दाह संस्कारको लागि लैजाँदैछौँ र त्यसपछि अन्य कार्यक्रमहरू त्यहाँ दाह संस्कार गरिसकेपछि अन्य क्रियाकाज जस्तै हामी चाहिँ 12 दिनसम्म गर्नेछौँ। यही कार्यक्रम चाहिँ अहिले यो भइराखेको हो। यसमा चाहिँ मैले जानकारी मैले जानेसम्म यही कुराहरू राखेँ। ल, धन्यवाद।
ल भन त, वर्ष दिनभर जुठो कस्तो?
अब यो चाहिँ 13 दिन सिद्धिसकेपछि हाम्रो चाहिँ जुन हिन्दू धर्म अनुसार मासिक गर्ने चलन छ, महिना महिनामा गर्ने, 6 महिना 45 दिनमा गर्ने, अनि त्यसपछि 6 महिनामा गर्ने, वर्ष दिनमा गर्ने। यो चाहिँ पितृ आत्मा भइसकेको र 100 वर्ष नागिसकेको हुनाले त्यो चाहिँ 13 दिनको दिन नै खिचेर सबै गर्न मिल्छ अरे, त्यो गुरु शास्त्रमा लेखे अनुसार। र 13 दिनमा नै वर्ष दिने सिद्ध्याउने। तर क्रिया बस्ने मान्छेले चाहिँ 45 दिनसम्म शुभ कार्य गर्न नमिल्ने। जो क्रिया बसेको थियो, जसले चाहिँ यहाँ चाहिँ अब त्यो पिण्डको सरदाम गरेको थियो, उनीहरूले चाहिँ 45 दिनसम्म शुभ कार्य नगर्ने भनेर शास्त्रमा लेखिएको रहेछ। अनि गुरुहरूको भनाइअनुसार पनि के रहेछ भन्दाखेरि अब 45 दिनपछि उ गर्न मिल्छ, तर 13 दिनमै सिद्धिन्छ। अरू दाजुभाइलाई चाहिँ 13 दिनपछि लागेन, त्यही क्रिया बस्ने र पिण्डको सरदाम गर्नेले मात्रै 45 दिन बार्नु पर्यो। र अनि एक वर्षमा चाहिँ सकिन्छ भने उसको वर्ष दिने चाहिँ एउटा श्राद्ध गरिदिने, जो क्रिया बसेको छ उसले नै श्राद्धको उ गरेर सबै मिलेर एउटा श्राद्ध गरिदिने भन्ने चाहिँ यो शास्त्रमा लेखे अनुसार त्यो गर्दा रहेछन्।
म घरतिरै
र अहिलेसम्म मैले बुझेको अनुसार यस्तो मैले 3-4वटा यस्ता घटनाहरूको चाहिँ मैले बुझेँ। उहाँहरूले चाहिँ के भन्छन् भन्दाखेरि हाम्रो चाहिँ त्यस्तो गऱ्यौँ, हामीले चाहिँ 115 वर्षमा गऱ्यौँ, कसैले 105 वर्षमा गऱ्यौँ, कसैको चाहिँ हामीलाई थाहा छैन, झन्डै झन्डै 130 वर्ष नै भयो होला भन्ने छ। तर हामीले त्यो गरेपछि हाम्रो शाखा सन्तानमा धेरै सुधार आयो, त्यसले चाहिँ धेरै राम्रो भयो। पितृको यो ऊ चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले सुनेँ। हिजो अस्ति पनि यहाँ धरानमा रेलवे लाइनमा एकजना कार्कीको त्यसरी गरे रहेछ। अस्ति म विराटनगरबाट आउँदाखेरि, हिजो आउँदाखेरि उहाँको नातेदारसँगै गाडीमा सँगै आउँदाखेरि कुरा हुँदाखेरि त्यसपछि उहाँहरूकोमा चाहिँ धेरै यस्तो के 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 हुने, बौलाउने, धतुलाउने, कोही धामी भन्ने, कोही के भन्ने, त्यो चाहिँ अहिले सुध्रेर गएर एकदम शान्त छ अरे, अलि राम्रो छ। र यो पितृ मोक्षको लागि चाहिँ प्रेत आत्मा जो मोक्ष पाएको छैन उसको चाहिँ गर्नु चाहिँ उत्तम हुँदो रहेछ दाजुभाइहरू मिलेर भन्ने कुराहरू त्यहाँ चाहिँ थाहा पाइयो कि अरू अरूको सुन्दाखेरि।
यो जब हराएको मान्छे बेपत्ती भयो, काहीँ अब 100 वर्ष कटेर उता कटिसके, अब उहाँहरूको चाहिँ अन्त्येष्टि कर्म भयो भएन कसै दाजुभाइलाई थाहा भएन। त्यस कारणले पछि आएर उहाँलाई चाहिँ अब अन्त्येष्टि कर्म भएको कुरो काहीँ थाहा थिएन भएर अहिले उहाँको उमेर पनि 140 वर्ष लगभग भइसक्यो र अहिले आएर उहाँलाई चाहिँ अब अन्त्येष्टिकरण गराइदिनु पऱ्यो, किनभने अब हाम्रा पिताजी हुनुहुन्छ, हाम्रो त हजुरबा कान्छा हजुरबा हुनुभयो। त्यस कारणले अब यसको लागि चाहिँ उहाँको पनि सद्गति प्राप्त होस्, पितृलोकबाट अथवा प्रेतत्वबाट पितृलोक गमन होस्, उहाँले पनि अग्रज पितृहरूको साथमा अब अवश्य गमन हुन परोस् भन्नका खातिरमा आज सबै परिवार दाजुभाइ मिलेर उहाँको पनि काजकिरिया गराइदिउँ, किनभने उहाँले यसै प्रेतत्व भएर हिँड्नु नपरोस् भन्नका खातिरमा अझ हामीले चाहिँ संस्कार, हिन्दू संस्कार अनुसारले, हाम्रो सनातन धर्मको अनुसारले अब हामीले पनि उहाँलाई चाहिँ कुशबाट प्रकृति अथवा त्यो हजुरबाको एउटा प्राकृतिक एउटा शरीर उत्पन्न गराएर उहाँलाई चाहिँ अन्त्येष्टि फेरिएको कर्म गर्दै गर्दै लगेर उहाँलाई पनि यो हाम्रो दाजुभाइबाट अग्रज पितृहरूको लाइनमा अवश्य पनि पुग्नु परोस् भन्नका लागि र उहाँको पनि वैकुण्ठवास प्राप्त होस् भन्नका लागि हामीले यो कुश निर्मित अथवा कुश निर्मित हाम्रो पुतला बनाएर उहाँको दाह संस्कार आजको दिनबाट हामी गर्दैछौँ। अब उहाँलाई पनि हामी जे साबिक जसरी गर्ने तरिका थियो त्यही तरिकाले हामीले गर्ने कर्म उर्दैहिक कर्मको आत्माले शान्ति पाओस् भन्ने खातिरमा अब हामीले यो आजकोदेखि यो कर्म गरेका हौँ। उहाँको पनि प्रेतत्वमा डुलिरहनु नपरोस् भन्नलाई हाम्रो यो कौशिक गोत्रमा उत्पन्न हुनुभएका हाम्रा जो हजुरबा हुनुहुन्थ्यो उहाँलाई पनि आजदेखि हामीले अब चाहिँ नहुने भयो, हामीले पनि गर्नैपर्छ, हामीले थाहा पायौँ, बल्ल थाहा पाइयो, थाहा पाएपछि हामीले यो काम आजदेखि गरेका हौँ भन्नेका लागि हामीले यो बनाएका हौँ।
यो गर्दा के हुन्छ त?
यो गर्दा के हुन्छ भने उहाँले प्रेतत्वमा जानुभयो, दाजुभाइहरूले दुःख पाएनन्, प्रत्येकका घरमा उहाँहरू आउनु भएन, उहाँले मैले दुःख पाएँ भनेर बेगारी भएर हिँड्नु भएन, हरेक अरूलाई दुःख दिनुहुन्छ, के हुन्छ उहाँले पनि प्रेतत्वमै रहिरहनुहुन्छ। त्यस कारण उहाँलाई पनि पितृलोक गमन होस् अवश्य भन्नका खातिरमा हामीले यो कर्म अवश्य पनि गराइदिनुपर्छ, किनभने उहाँले दुःख पाउनु भनेकै हामीले पनि दुःख पाउनु हो, किनभने उहाँ त ठाउँमा पुग्न सक्नु भएन, अगर पितृहरूको लाइनमा पुग्न सक्नु भएन। त्यस कारणले उहाँलाई यो गराइदिउँ अनि उहाँ पनि जानुहुन्छ। कसै दाजुभाइलाई यो दुःख नपरोस्, उहाँले पनि प्रेतत्वबाट पितृलोक गमन होस् भन्नका खातिरमा यो गर्नुपर्छ।
यो गरेन भने चाहिँ के हुन्छ परिवारमा?
यो गरेन भने त सबै दाजुभाइहरूको दुःख भयो। यो अहिले हामीले गऱ्यौँ किनभने दुःख भयो, सबै दाजुभाइलाई चिताएको पुगेन, मन भएन, उहाँले पनि आफ्नो ठाउँमा पुग्न सक्नु भएन, किनभने उहाँ प्रेतत्वमै रहनुभयो, दुःख पाउनुभयो, कसै कसैको आशावादी हुनुभयो। हेर्नुहोस्, पितृ भनेको चाहिँ सार्वजनिक होइन, पितृ भनेको चाहिँ प्राइभेट हो। त्यस कारणले सार्वजनिक भनेका देवदेवता हुन्छन्, कता कता लिन्छन्, खान्छन्, गर्छन्, तर यो प्राइभेट हो। त्यस कारणले प्राइभेट पितृहरूले घर घरमा आशावादी नै हुन्छन्, किन प्रेतत्वमा घुमिरहनुपर्छ, ठाउँमा पुग्न सक्नु भएन। त्यस कारणले अब यो प्रेतत्व पुर्याउनका लागि चाहिँ कुनै न कुनै दाजुभाइहरूमा यसले शङ्का गयो अथवा देखाइदियो, देखाएपछि अब उहाँलाई चाहिँ के गर्नु पर्यो, हामीले यो काजकिरिया उर्दैको काजकिरिया उर्ग भनेको उडेको आत्मालाई अब सँगालेर जानुहोस्, कसैलाई दुःख नहोस्, उहाँलाई पनि दुःख नहोस् र बसेका आफ्नो परिवारलाई पनि दुःख नपाउन् र सबैलाई सन्तोषजनक होस् भन्नका लागि हामीले यो काम गर्नुपर्छ।
भनेको यो प्रेतात्मालाई चाहिँ
प्रेतात्माले शान्ति पाओस् र अग्रज पितृहरूको लाइनमा पुग्नु परोस्, वैकुण्ठवास उहाँको प्राप्त होस्, किन पितृ लाइनमा जानु पर्यो।
पितृ लाइनमा नपुग्दाखेरि यतै परिवारमा मलाई पितृ लाइनमा पुर्याइदिए भनेर परिवारमा चाहिँ हारगुहार माग्दै दुःख दिँदै
नपुग्दाखेरि यता परिवारमै घाम घुन परिरहन्छ, हारगुहार मागिरहन्छन्। त्यस कारणले त्यो माग्नेको कारणले आज हामीलाई पनि सचेत भयो। त्यस कारणले उहाँलाई पनि यो वैकुण्ठवास प्राप्त गराइदिउँ नि त, उहाँले पनि प्रेतत्वमा रहनु नपरोस् न त। हाम्रो संस्कृति अनुसार, धार्मिक अनुसार यो तरिकाले पुतला बनाएर उहाँको पनि यसो प्राकृतिक बनाएर उहाँलाई पनि दाह संस्कार गराइदिउँ, ऊर्ध्वदेही काजकिरिया गराइदिउँ। त्यस कारणले उहाँको पनि शान्ति होस्, उहाँले पनि वैकुण्ठवास प्राप्त होस् भनेर हामीले यो कर्म गर्नुपर्छ र गरिल्याएको पनि सबैमा छ।
भयो, हो त्यति अर्को पनि त्यति निकाल्न।
यो कुशको बनाएर जलाएको।
हजुर। किन?
अब बाहिर कता गएर हराउनु भयो, जुठो बार्न पाइएन, थाहा पाइएन। अब थाहा पाएपछि काजकिरिया गर्न यो गरेको।
यसैमा हाल्नु न, जति चलाएको बिचमा।
त्यसमा दुध घिउ होला।
यहाँ बसेर कपाल काटिहाल्नु। अब कपाल काट्नुपर्छ।
लु कपाल कसले काटिदिने? लु
पल्लोपट्टि।
ब्लेड लाएर कस्तो हात हल्का।
होइन, तपाईँले यहाँ कर्म गर्नु न, कहाँ हात निकाल्नु अलिकति। यहाँ अनि किनिदिनु त हो।
पिँढ उहाँले नै दिनुहुन्छ नि, उहाँले गर्ने भएपछि। अब लु भन्नु।
दिशामा गोबर, अलिकति मुन्द्र गाईको गोबर, मुन्द्र अलिकति गोबर, पिसाबमा गाईको गोमूत्र,
ल ल।
तारो वीर्यमा तारो।
पारो चाहिँ यो थर्मोमिटरसँगै हाल्छ।
घन्टा।
पत्र पत्रिकामा हाल्न पनि मिल्यो होइन, यसो यसो गर्दा रहेछन्, यसो यसो भनेर पत्रकारहरूले कुरा जता लाग्यो मिलाएर लाने सिपालु हुन्छ नि।
के गर्ने अहिलेसम्म?
अनि अघि नै म त के भनेर म त ए यस्तो त अनि
लु लु लु।
म कसरी
यताबाट आउनु बिनाजु, उतापट्टि बस्दा चाहिँ राम्रो हुन्थ्यो।
उता बसेर यता हराउनु त लु।
लु यहाँ बान्ने धागो।
महिलाको हो भने चाहिँ पानको पात राख्नुपर्छ त्यहाँ, बुझिराख्नु। आँखा जोर्नी जोर्नीमा तिलको पिठो।
नपुग्ने भन्थ्यो त्यसले त।
आँखा आँखा जोर्नी जोर्नी सबैतिर हालिदिनु त्यो पिठो, त्यही त ए तिलको पिठो अघि अलिकति पिस्नु भने मैले
कसोको यसो बाँधिन्छ होइन।
दालको चाहिँ यो नभए दाल भनेको थियो, यो पिठो भयो होइन। अब अलिकति तिल ल्याउनु, तिल त्यही तिल ल्याउनु, तिल छ, तिल हो, तिल छरिदिनु न, पिठो अथवा तिल।
गर्न थाल्छ।
अब एउटा बिर्सेको
जिउभरि।
बरका जरा ल्याएर मैले बरासरा ल्याएर राखेको छु, उसले देखाएको छ। अनि शङ्ख पनि ल्याऊ है, उतारो घुमेर। बरमा बरका बाहिर निस्किएका कुनै जराहरू।
अस्ति त्यो बस्ने गाउँ त थियो होला नि, त्यो बदलको जट्टा।
बरकै चाहिँ ठिक हो।
बदलको जरा कहाँ?
जट्टा जट्टा उहाँ रत्न बस्नेतकामा अनि ती बच्चा जन्माएर उब्र गरेर।
ए हो र?
पालेको पालेको जङ्गलबाटै पक्रेर ल्याएको। पाल्नेको रहेछ।
एउटा एउटा पो छैन, त्यो पनि जुड्छ।
धागो कहाँको त्यहाँ बाँध्ने?
के गर्ने?
काँचो धागो चाहिएन यहाँ।
यो कस्तो हो त्यो पाकेको?
कहाँ पुग्छ
ठुलो
बनाएको एरियामा चाहिँ पहिला बस्ने
धागो पनि यहाँ छ, यहाँ छ धागो।
रौँमा उन, यो उन सबै माथि तेर्साइदिनु। उनीहरू उपर छ, उनीहरू हो त्यो, हो त्यो, हो त्यो तलदेखि माथि तल सबै सकिन्छ। रौँ है, यो चाहिँ रौँ। ए भोलि त्यहाँ दिनै चाहिन्छ, अलिकति राख्नु न पर थोरै।
यो दिनै चाहिन्छ।
सबैतिर लगाइदिनु ल। उ त्यो पल्लो पनि उनै हो, त्यो पनि लगाइदिनु, त्यो पनि लगाइदिनु, त्यो उनीहरूको सबै। अब त्यहाँबाट खुट्टो बाँडिदिनु भुवन, बाँडिदिनु खुट्टा।
योसँग कतिको बच्चा ट्राई गर्नु है?
अहिले होइन, अहिले होइन, यहाँ त भऱ्यो त्यो।
यसले कहाँ थाम्छ?
होइन, बजेन भने
भऱ्यो अहिले। म बजेन भने ल्याउँछु, ल्याउँछु नि होला।
यहाँ लगाइदिनु।
अर्को भेटिनु।
कता घरमा छैन फेरि गाउँ पछि छैन।
थर्मोमिटर र पारो।
कुन थियो भने दिदी?
तिन चार सरो गर्नु।
सिर्जना दिदी गई घर छैन त घरमा कहाँ गफमा हो
ठिक छ नि दाजु, हेर्नु त।
लु न, त्यो यो केस त यहाँ त हरायो, केस छैन। अनि दिदीले घर रहन्छ नि त। खोइ उँधो लागेको लगाइदिने। अब यो म भन्दैछु, त्यो मृग चरमानीको छाला छ मृगको छ कि मसँग।
दुइटैलाई गर्नु न।
ठुलो सियो चाहिँ भेट्ने ठाउँमा राख।
होइन होइन, मृग चर्म भनेको मृग चर्म पनि राखिदिनु पर्ने आसन चाहिँ सानो नि।
खोइ अनि त्यो चुङ्गे बनाएको?
सुँगे त्यसको बनाउनु त कसले बनाउनु?
युट्युबमा हाल्नु र यो त दुर्लभ घटना हो नि त।
तिनवटा कि चारवटा चाहिन्छ?
हजुर।
एउटा जाने।
पुनरन्तरिक्षं पुनः सोमस्तन्तु ददातु पुनः पुंसा पत्याः या स्वस्ति। एक मन्त्र फेरि अर्को खेत मर्नु अब फेरि अश्विते पुनरस्मासु चक्षुः पुनः प्राणः मिह नो देहि भोगम्मः जोक पश्येम सूर्यम उचरान्त मनुमते मृडया न स्वस्ति। अथवा यत्ते इत्यादि मन्त्र चाहिँ मेरा कान्छा बुवाको यो शरीर हो, मेरा कान्छा बुवाको शरीर, ए जेठा हो, मेरा जेठा हजुरआको शरीर हो, आज मैले यो मन्त्रले प्राण लगाएँ भनेर सुमसुम्याउनु
लगाएँ मेरा जेठा हजुरबाको शरीर ल है।
है, मैले पारेँ भनेर गर्नु। प्राण प्रवेश भएको भावना लिनु अरे। मेरा हजुरबा उहाँ हुनुहुन्छ, उहाँलाई मैले प्राण लगाएँ, प्राण भएको भावना गरेर त्यसपछि शुक्र उपलब्ध ओम। अनि आफ्नो गायत्री मन्त्रबाट मन्त्र जपेर, गायत्री मन्त्र जपेर त्यहाँनिर पारो छर्किनु। खै भाउजू कहाँ जानुभयो? पारो ल्याउनु भएको छैन होला। पारो भनेको थियो। पारो भन्ने के हुन्छ? पारो भन्ने के हुन्छ?
उतै बोकेर उहीँ सल्काउने हो। लाइटर चाहियो नि त, त्यो बाती सल्काउला अथवा
होइन राखै उ गर्दा नि हुन्छ।
लाइटर कसले लिएर गयो? ल अङ्कल लिएर गयो क्या होला।
यहाँ आउनुहुन्छ, यहाँ
गुरुले के हराउनुहुन्छ त्यो
लाइटर लाइटर फर्काँदैछ सर त लाइटर।
कसलाई?
तपाईँलाई दिएको छ त।
के भेटिसक्यो यहाँ लाइटर अर्कै मान्छेसँग गएर हो।
ल काका एकछिन साइड लागेको होला।
त्यसबाट हो, ए त्यसबाट पो गर्ने त। लाइटरै चाहिने रहेछ त्यसो भए चाहिँ। ए यसबाट
घुम्दा त सबैजना घुम्दा नि हुन्थ्यो त।
अब राखिदिउँ त,
भयो भयो, ती छोडिदिनु न।
झर्ने भयो नि त।
लु राखो ल्याउ।
राखो यो कहाँ राखौँ यसलाई?
अब राखो लिनु के हो खोइ ल्याउनु मलाई
अहिले सल्काउनलाई, अहिले सल्काउनलाई
हालिदिने हो, सर्काउला न। म त्यो ल्याएन छ नि त, भर्रै जान्छ।
कहाँ हो त्यो दुइटा नपारेको भए हुन्छ कहाँ
थोरो भयो नि।
अर्को ल्याउन त त्यहाँ बोल्दै गरेको।
त्यो ठुल्ठुलो बलेकै ल्याउँदा भइहाल्छ नि।
कसले भन्छ मर्तेल छ भनेर? खोइ ल बाबु खोइ,
त्यसले त गर्नु
त्यसले चाहिँ नगरेको भए हुन्थ्यो, यसले चाहिँ नगरेको भए हुन्थ्यो।
ल यहाँ यताबाट झोसिदिनु,
अब यताबाट झस्ने बेला भयो।
यहाँ लगाइदिनु न।
त्यसले त भएन नि त।
प्रक्रिया हुन्छ के हुन्छ कति साह्रो।
गुरु भयो अब
यो कपुर हालिदिनु त, यो
ल कपुर हालिदिनु अरे,
अघि दुईवटा बनाउनु सक्थ्यो।
कपुर हालिदिउँ अरे।
होइन बाती छ त,
अब यहाँ बाती हाल्दै
घिउ हालिदिउँ त्यहाँ रहेको। अलिकति यसो धुप लाउने ठाउँहरू अलिकति राखेर अरू सबै घिउ
बाती यता नि दिनु त।
लास्टमा चाहिन्छ बत्ती।
हालिदिए भइहाल्छ।
बत्ती
भिनाजु लास्टमा चाहिन्छ छैन?
अलिअलि राख्नु न, चाहिएको भने के गर्नु फेरि।
के हो अब हो त्यो त तल उहाँ छ, उहाँ तल तल छ, तल त्यहाँ चाहिँ सल्केपछि बिचमा त भइहाल्छ। मेन भनेको सल्काउने कुरा हो।
भइहाल्छ नि, घामले तापेर त्यसैबाट निस्किन्छ फेरि धुप हाल्नलाई त। त्यहाँ निकालेर राख्नुपर्छ भरे यसो छिर्दाखेरि।
काँडा टेक्नु पर्ने।
के गर्नु?
के हालिसकेको हौ।
चन्दनको चोइटा थियो नि त्यहाँ।
कुस चाहिँ भेट्नु पर्यो हो, कुस भेट्यो भने त जान्छ। तेल चाहिँ अलिकति भए चाहिँ घरै जान्छ।
कुस भेट्दा पनि त्यो पिठोले गर्दा अलिक ढिलो जान्छ क्या,
त्यो अहिले दाउरो हालिदिनु नि।
पिठो अलिक बढी आउँछ।
अलिक बाक्लो हाल्नु त ठिकै हो, अलिक बाक्लो
माथि नथप्नु, माथि नथप्नु।
लगभग लगभग पुग्नु होला।
110, 20, 30 कति हो?
40 कति भइसक्यो नि। अब काका बुवाको पनि हजुरबा भनेपछि त पुग्नु हो।
100 नि 100 कति होइन? ए बुवाहरूको हजुरबा, हाम्रो जिजु के बुढा हजुरबा के भन्नुभयो? जिजु हजुरबा
त्यो मेरो चाहिँ जिजु उहाँहरूको चाहिँ
हाम्रो बुवाहरूको हजुरबाको दाजु।
यता बढी भयो हौ, यो उता टाउकोतिर बलेन के।
नरिवल सिँगै हाल्नुपर्ने, नरिवलको टाउको हो सिँगै।
टाउको कहाँ हुन्छ त अनि?